म केही समय तपाईहरू माझ उपस्थित हुन सकिन, त्यसको लागि क्षमा प्रार्थी छु। यसको कारणको रूपमा सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा आएका भ्रामक सूचनाहरूको चिरफार गर्ने क्रममा म सक्रिय हुन थालेको छु। पछिल्लो समय म तथ्य जाँचकी अर्थात् फ्याक्ट चेकरको रूपमा पनि काम गर्न सुरु गरेको छु। यसबीचमा म नेपाल फ्याक्ट चेकसँग आबद्ध भएको छु भने हामीले गरेका फ्याक्ट चेकहरू nepalfactcheck.org मा गएर पढ्न सक्नुहुन्छ। यो च्यानलमा अबदेखि भ्रामक एवं मिथ्या सूचनाको चिरफार गर्ने प्रयास समेत हुनेछ। जसले गलत एवं भ्रामक सूचना फैल्याउँदै हुनुहुन्छ त्यसको खास तथ्य खोतल्ने जमर्को गर्नेछौँ। कृपया मेरो यो नयाँ कामका लागि सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। नमस्कार, म टेकमान शाक्य। भिडियोको सुरुमै म गाली खान तयार। तपाईले जस्तो सुकै शब्द प्रयोग गरेर गाली गर्नुहोस्, मलाई केही फरक पर्नेवाला छैन। तर गलतलाई सही भन्न सक्दिनँ, झुटलाई साँचो बोल्न सक्दिनँ। यो मेरो पेसागत धर्म पनि हो। नेपालीमा एउटा भनाइ नै छ, झुट धेरै दिन टिक्दैन, एक झुटले 100 झुट जन्माउँछ। झुटले कमाएको इज्जत सत्यले खोज्छ। यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले धादिङ निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार आशिका तामाङलाई सम्झाउनु पर्ने देखिन्छ। होइन भने त्यहाँका मतदाताले निर्वाचनको दिन राम्रैसँग सम्झाएर पठाउनु पर्ने देखियो। आशिका तामाङ जसले सत्य जे हो त्यही बोलेकी थिइन् भने आज यो प्रश्न जन्मने नै थिएन। तिमी पनि गलत छौ भनेर औँला उठाउनु पर्ने नै थिएन। तर राजनीति सुरु गरेको 2 दिन भएको छैन, झुट बोल्न सुरु गरिसकिन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आशिकाले उम्मेदवारी दर्ता गरेको 2 दिनपछि माघ 8 गते जनआस्थाले आशिका तामाङबारे एउटा समाचार प्रकाशित गरेको छ, जुन समाचारको शीर्षक छ आशिकासँग जर्मनीको पीआर, संविधान त अयोग्य उम्मेद्वार। उनको उम्मेदवारी संविधान त प्रचलित र कानुन र संविधान विपरीत रहेको समाचारमा उल्लेख गरिएको छ। जनआस्थाले आशिका तामाङसँग जर्मनको पीआर रहेको भनेर आजभन्दा एक वर्ष अघि 2081 सालको माघ 29 गते पनि समाचार प्रकाशित गरेको भेटियो। जनआस्थाले उनको पीआरको प्रमाणपत्र पनि सार्वजनिक गरेको छ। सार्वजनिक भएको कागजातमा हेर्ने हो भने आशिकाले सन् 2017मा पीआर लिएको देखिन्छ। यसरी सञ्चार माध्यममा रासपा उम्मेद्वार आशिका तामाङसँग पीआर रहेको विषय बाहिरिएसँगै हामीले उनी आशिका तामाङसँग सम्पर्क गरेका छौँ। आशिका तामाङ जसले हामीसँग भने आफूले अहिलेसम्म जर्मनको पीआर नै नलिएको भनेर बोलेकी छिन्। आफूले पीआर नभई टीआर लिएको दावी गरेकी छिन्। यसको मतलब आशिकाको भनाइलाई नै मान्ने हो भने उनले स्थायी आवास अनुमति पत्र नभइकन अस्थायी आवास अनुमति पत्र लिएकी छिन्। आशिका तामाङसँग गरिएको यो टेलिफोन कुराकानी सुनौ।
हजुर।
म्याम नमस्कार है, म यहाँ nepalesetimes.com बाट टेकमान शाक्य बोल्दैछु।
ए टेकमानजी हजुर नमस्ते। हजुर
त्यो जर्मनको पीआरको विषयमा छ नि सर हजुरको?
पिआरै छैन मसँग, त्यो टिआर हो।
हजुर हजुर।
पिआर होइन क्या, त्यो चाहिँ अस्थायी हो।
हजुर।
अब त्यो अस्थायी चाहिँ त्यो अब म चाहिँ 3 महिना नगएपछि आज स्वत एक्सपायर हुने हो। अब 6 महिनासम्म दिन्छ उनीहरूले अवधि।
हजुर हजुर।
अब म नगएको 1 वर्ष हुन लागिसक्यो, अब त्यो गइसक्यो, त्यो कार्डको कामै छैन।
त्यही त नि, उताको त्यागिसकेपछि त यता नपाउने भन्ने त हुँदैन रहेछ।
होइन, उता लिएकै छैन कि हजुर, मैले लिएकै छैन त हजुर। यो र्युमर हो, र्युमर फैलाइरहनु भएको छ विपक्षी पार्टीहरूले।
ए हजुर। अब यहाँनिर कुरा बाजियो। जनआस्थाले भन्छ आशिका तामाङले पीआर अर्थात् स्थायी आवास अनुमति पत्र लिएको हो। अनि स्वयं आशिका तामाङ भन्छन् आफूले अहिलेसम्म कहिल्यै पनि पीआर नलिएको, टीआर अर्थात् अस्थायी आवास अनुमति पत्र मात्र लिएको। कसको कुरा पत्याउने? आउनुहोस् अहिले नै कसैको पनि कुरा नपत्याउँ, खास कुरो जे हो त्यही देखाउँछु। सार्वजनिक भएको आशिका तामाङको यो कागजातलाई हेरौँ। यही कागजातलाई जनआस्थाले पीआर भनेर दावी गरेको छ भने आशिका तामाङ टीआर भनेर हिँडिरहेकी छिन्। यो कागजातमा अक्षर जर्मनी भाषामा लेखिएकोले सबैले स्पष्ट रूपमा बुझ्न सक्ने अवस्था छैन। सुरुमै म तपाईलाई यो कागजातमा भएको केही शब्दलाई अङ्ग्रेजीमा रूपान्तरण गरेर देखाउँदैछु। आशिका तामाङ लेखिएको भन्दा अलि तल एउटा अक्षर देख्न सकिन्छ। झट्ट हेर्दा तपाईँ हामीले यो अक्षरलाई सिधै बुझ्न सक्दैनौँ। यो अक्षरलाई अङ्ग्रेजीमा रूपान्तरण गरेर हेर्दा पर्मानेन्ट देखियो। पर्मानेन्टको अर्थ स्थायी हो। यसको मतलब आशिका तामाङको यो कागजात स्थायी आवास अनुमति पत्र अर्थात् पीआर नै हो भन्ने देखिन्छ। अब यो अर्को अक्षरलाई पनि तपाईँ हामीले सजिलै बुझ्न सक्दैनौँ। त्यसैले यो अक्षरलाई पनि हामीले डिक्सनरीमा गएर हेरौँ। क्याम्ब्रिज डिक्सनरीले यो अक्षरको अर्थ पर्मानेन्ट रेसिडेन्ट पर्मिट हो भनेर बतायो। यसको मतलब यो कागजात पीआर नै हो, स्थायी आवास अनुमति पत्र नै हो भनेर पुष्टि गरिदियो। यी दुई कुराले पनि आशिका तामाङले पाएको आवास अनुमति पत्र अर्थात् रेसिडेन्ट पर्मिट स्थायी।
हो भन्ने देखिन्छ। How to जर्मनीको आधिकारिक वेबसाइटमा गएर हेर्दा पनि आशिका तामाङले लिएको यो प्रमाणपत्र स्थायी आवास अनुमति पत्र नै भएको पुष्टि हुन्छ। यो वेबसाइटमा स्थायी आवास अनुमति पत्र र अस्थायी आवास अनुमति पत्रबारे स्पष्टसँग उल्लेख गरेको भेटिन्छ। त्यसपछि हामीले germanyvisa.org मा गएर यसबारे अझै खोजी गरेका छौँ। त्यहाँ जर्मनी भाषामा यो शब्दबारे उल्लेख गरेको भेटिन्छ। यसलाई अङ्ग्रेजीमा रूपान्तरण गरेर हेर्दा यो शब्दको अर्थ पर्मानेन्ट रेसिडेन्ट पर्मिट अर्थात् स्थायी आवास अनुमति पत्र नै हो भन्ने देखाउँछ। त्यसपछि हामीले आशिका तामाङले कुन कानुन अनुसार यो आवास अनुमति पत्र लिएको रहेछ भनेर खोजी गरेका छौँ। उनको आवास अनुमति पत्रको कागजातमा 28 ABS 2 लेखिएको छ। योसँग सम्बन्धित कानुनमा के लेखिएको छ त? आवाससँग सम्बन्धित यो कानुनमा यस्तो लेखिएको भेटिन्छ। यो कानुनको 28मा जर्मनमा आवास अनुमति पत्र प्रदान गर्ने सम्बन्धी व्यवस्थाबारे उल्लेख गरिएको छ भने यसैको 2 नम्बरमा जर्मनीमा अविवाहित बालबच्चा छन् भने उनीहरूको हेरचाहका लागि आवास अनुमति पत्र दिने विषय उल्लेख गरिएको छ। यसको मतलब जर्मनी नागरिकसँग आशिका तामाङको विवाह भएपछि त्यहाँ जर्मनी नागरिकबाट बच्चा जन्मियो, त्यही सम्बन्धका कारण आशिकाले जर्मनको स्थायी आवास अनुमति पत्र अर्थात् PR लिएको देखिन्छ। प्रमाणले भन्छ आशिका तामाङले स्थायी आवास अनुमति पत्र PR लिएकै हुन्, तर आशिका तामाङ भन्छन् मैले अहिलेसम्म PR लिएको छैन, मात्रै TR लिएको हुँ। तर हाम्रो तथ्य जाँचले भन्छ उनले स्थायी आवास अनुमति पत्र नै लिएकी हुन्। उसो भए के PR धारी आशिका तामाङ प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्न पाउँछिन् त? नेपालको संविधानले के भन्छ त्यसबारे अब चर्चा गरौँ। यो हो नेपालको संविधान 2072 को धारा 291, जहाँ लेखिएको छ विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको नेपालको नागरिक यस संविधान बमोजिम निर्वाचित, मनोनित वा नियुक्तिको लागि योग्य हुने छैन। तर त्यस्तो विदेशको स्थायी आवासीय अनुमति पत्र त्यागेको व्यक्तिलाई कम्तीमा 3 महिनाको अवधि व्यतीत भएपछि त्यस्तो पदमा निर्वाचित, मनोनित वा नियुक्त गर्न बाधा पर्ने छैन। नेपालको संविधानले स्पष्टसँग भनेको छ कि विदेशको PR लिएको व्यक्ति निर्वाचन, मनोनयन वा नियुक्तिको लागि योग्य हुने छैन। यदि उसले PR त्यागेको कम्तीमा 3 महिना व्यतीत भएको हो भने कुनै पनि बाधा पर्ने छैन। तर आशिका तामाङ आफूले अहिलेसम्म PR नै नलिएको बताइरहेकी छिन्। स्थायी नभई अस्थायी अनुमति पत्र लिएको भनेर बोलिरहेकी छिन्। यही कारण आशिका तामाङले उम्मेदवारी फिर्ता लिने तयारी पनि गरेकी थिइन्, तर विभिन्न दबावका कारण उनले पछि उम्मेदवारी फिर्ता नलिने मोडमा पुगेकी थिइन्। अब यहाँनिर उसो भए आशिकाको प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी कसरी जोगियो त? आशिका तामाङको उम्मेदवारी कसरी कायम भयो त? उनका समर्थक र रासोपाका नेता कार्यकर्ताहरूको दाबी छ आशिकाको उम्मेदवारी जोगिनुको कारण हो उनको PR नलिएको पुष्टि भयो। तर त्यसो होइन, त्यसबारेको तथ्य म देखाउँदैछु। यो हो निर्वाचन आयोग अधिकृतको कार्यालय प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 गल्छी धादिङको प्रेस विज्ञप्ति, जहाँ कुनै पनि उम्मेद्वार विरुद्ध उजुरी नपरेको जानकारी गराइएको छ। उम्मेद्वार विरुद्ध उजुरी दिने समयसम्ममा कुनै पनि उम्मेद्वार विरुद्ध उजुरी नपरेपछि सबै उम्मेद्वारको उम्मेदवारी कायम भयो। निर्वाचन अधिकृतको कार्यालयका अनुसार आशिका तामाङ मात्रै होइन, अरू उम्मेद्वार विरुद्ध पनि कुनै पनि उजुरी परेन। यही कारण आशिका तामाङको पनि उम्मेदवारी कायम भयो। यदि तोकिएको समयभित्र उजुरी परेको थियो भने आशिका तामाङको उम्मेदवारी रद्द हुन सक्ने अवस्था थियो। आशिका तामाङ जसले आफूले जिन्दगीमा कहिले पनि PR नलिएको दावी गरिरहेकी छिन्, जनता झुक्याउँदै हिँडिरहेकी छिन्, उनको PR अहिले रद्द भइसकेको हो कि होइन त्यसबारे उनले जवाफ दिने कुरा परको भयो। प्रमाणले भन्छ उनी स्थायी आवास अनुमति पत्र अर्थात् PR धारी व्यक्ति हुन्, तर उनी अस्थायी आवास अनुमति पत्र लिएको भन्दै जनतालाई भ्रमित पार्ने काम गरिरहेकी छिन्। यही कारण उनीमाथि उनका मतदाताले जहाँ भेट्यो त्यहीँ यसरी प्रश्न गर्दै र्याख र्याख्ती पार्न थालेका छन्।
अहिले विदेशी नागरिक हो नि तपाईँ, तपाईँले चुनाव जिते पनि तपाईँको प्रमाणित भए नि। यहाँ सुन्नुहोस्, तपाईँ चुनाव जितेपछि यो धादिङ क्षेत्र नम्बर 1 मा चुनाव प्रमाण छ। 2033 सालसम्म तपाईँको, यहाँ सुन्नुहोस्, तपाईँ हाम्रो कार्य, तपाईँको हाम्रो एक क्षेत्रमा तपाईँ प्रतिनिधि हो, तपाईँ दिदीबहिनी हो, चेलीबेटी हो।
उसो भए अब के हुन्छ त? नागरिकता प्रकरणमा उनी आबद्ध भएकै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको जे भएको थियो त्यही हुन्छ। यसको मतलब यदि आशिका तामाङले चुनाव जितेर गइन् भने पनि मुद्दा मामला भएको खण्डमा उनको सांसद पद जान सक्छ भने धादिङ निर्वाचन क्षेत्र नम्बर 1 मा फेरि उपचुनाव गर्नुपर्ने परिस्थिति बन्न सक्छ। अब उनको सांसद पद गए पनि जाओस्, एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीलाई देखाउनकै लागि भए पनि घन्टीमा भोट खसाल्ने हो भन्नुहुन्छ भने त त्यो तपाईँको कुरा भयो। पुराना अनुहार खराब भएको भनेर नयाँ अनुहारको खोजी भएको पक्कै हो, तर के नयाँहरू पुराना भन्दा सही छन् त? पुरानालाई फालेर नयाँको मात्रै खोजी गरेर देश बन्छ त?
पुरानो कस्तोलाई भन्ने, नयाँ कस्तोलाई गन्ने? पुरानाहरूको विकल्पमा नयाँ मात्रै ल्याउन खोजिएको हो कि असल पात्रको पनि खोजी गर्ने हो? पुरानाहरूले देश बनाउन नसकेको विषय बहसमा आएको विषय साँचो हो, तर नयाँहरू पनि त कमता देखिएन नि। यस हिसाबले लाग्दैछ कि पुराना चोरलाई विस्थापित गरेर कतै तपाईँ हामीले नयाँ चोरलाई हाम्रो घरको ताला चाबी सुम्पाउन खोज्दैछौँ कि? चोर आखिर चोर नै हुन्, चाहे नयाँ होस् कि त पुराना। हामीले हाम्रो देशलाई पुराना फटाहाको पन्जाबाट निकालेर नयाँ फटाहाको हातमा सुम्पन खोजेका होइनौँ, नयाँ अर्थात् असल पात्रको खोजी गरेका हौँ। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।